हाम्रो बिचमा आउनु, उहाँसँग मिलेर वचनको सेवकाईमा हामी जान्छौँ। अनि वचनको लागि प्रार्थना गरिदिनु हुनको लागि हाम्रो आदरणीय पास्टर शेखर राईज्यूलाई म अनुरोध गर्छु। उहाँसँग मिलेर हामी प्रार्थना गरिकन वचनमा हामी जानेछौँ।
हुन्छ, सबैजनालाई जय मसीह। आउनुहोस्, केही क्षण आफ्नो शिरहरू झुकाएर परमेश्वरको उपस्थितिभित्र परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। Thank you प्रभु, तपाईँलाई धन्यवाद। पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर जीवित येशू, दया र कृपाले भरिएको योग्यको परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष गरिकन आजको यो शक्तिशाली तपाईँको उपस्थितिभित्र परमेश्वर प्रभु तपाईँको प्रियजनहरूलाई तपाईँ परमेश्वर पिताले तपाईँको अभिषेकमा, परमेश्वर पिता तपाईँको शक्ति र सामर्थ्यमा तपाईँ परमेश्वर पिताले आजको दिन नयाँ बनाउनु भएको छ। अब फेरि पनि परमेश्वर प्रभु तपाईँको उपस्थितिभित्र तपाईँको शक्तिशाली वचनको निम्ति हामी प्रार्थना गर्दछौँ। तपाईँको दासलाई धेरै टाढोबाट ल्याउनुको एउटै उद्देश्य छ। त्यो उद्देश्य र योजना चाहिँ आज दिल्लीमा पुरा हुनको निम्ति तपाईँको दासलाई तपाईँले अभिषेक गरिसक्नु भएको छ। उहाँको मुखबिन्द आवाजहरूबाट तपाईँ परमेश्वर पिता बोल्नु भएको छ। हरेकले सुन्दछ, हरेकले बुझ्दछ, अनि उहाँहरूको हृदयहरू तपाईँले खोलेर उहाँहरूलाई परमेश्वर पिता तपाईँले अभिषेक गर्नुहोस्। हामी चल्दा बस्दा खाँदा हिँड्दा तपाईँको वचनलाई परमेश्वर पिता मनन गर्दै गर्दाखेरि हाम्रो जीवनमा नयाँ परिवर्तन हुन सकेको होस् प्रभु। धन्यवाद तपाईँ जीवित यीशुलाई, तपाईँ जिउँदो परमेश्वर पिताले तपाईँको दासलाई अभिषेक गरिसक्नु भएको निम्ति तपाईँलाई धन्यवाद दिँदै सबै कुरो तपाईँको हातमा समर्पण गर्दै यो छोटो प्रार्थना बिन्ती प्रभु यीशु ख्रीष्टको नाउँ सुनि पिता ग्रहण गर्नुहोस्। आमेन।
हाम्रो आदरणीय पास्टरलाई प्रार्थनाको लागि धेरै धन्यवाद छ। अनि यस समय हामी वचनमा जानेछौँ। हामी ताली बजाएर हाम्रो आदरणीय प्रभुको दासलाई हामी यहाँनिर स्वागत गर्छौँ। अनि यति बेला हामीसँग जुममा पनि अनलाइनमा पनि हुनुहुन्छ, अरू सबैले पनि आजको सङ्गतिबाट आशिष उठाउनुहोला। हुन्छ, जय मसीह।
दोस्रो दिनको सेसनमा यहाँहरूलाई ताजा जय मसीह, अलिक चर्को जय मसीह, हल्लापूर्ण जय मसीह। हामीलाई परमेश्वरले यो समय दिनुभयो हिजो पनि, अनि आज दिउँसो होसन्ना चर्चमा प्रभुले मलाई अर्कै विषय दिनुभयो, अनि त्यो म यहाँ ल्याउँदिनँ। अनि आज बेलुकी बाँड्नुपर्ने विषय मैले होसन्ना परिवारलाई दिइनँ, अघि टुक्रिन्छ भनेर यसलाई मैले जोगाएँ। त यो एनिभर्सरीमा परमेश्वरको ठुलो योजना छ। अनि दिल्लीलाई परमेश्वरले बढी माया गर्नुहुन्छ। यस्तो परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद भनौँ न। अनि म विश्वास गर्छु, कोही नेपालबाट तपाईँ दिल्ली आउनु भएको छ, कोही सिक्किमबाट आउनु भएको छ, कोही दार्जिलिङबाट आउनु भएको छ, कुनै कारणले आए तापनि, कुनै ठाउँबाट आए तापनि परमेश्वरले तपाईँको कान समातेर होइन, हात समातेर दिल्लीमा ल्याउनु भएको हो। कान त काम बिगार्ने मान्छेको पो समात्छ त। प्रभुको निम्ति जिउँछु भनेको त हातै परमेश्वरले समात्नुहुन्छ। अनि म विश्वास गर्छु परमेश्वरको हातले तपाईँलाई राइट ठाउँमा परमेश्वर ल्याउनु भएको छ। कोही कोही बेला दुष्टले जिस्काउँछ, तँ त बेकारमा दिल्लीमा बसिस। त्यसको मुखलाई भन्नुपर्छ सेलोटेप टालिदिउँ, तैँले राम्रो वचन बुझेकै छैनस्, आफ्नो बाटो लाग। मलाई परमेश्वरले एउटा उद्देश्यको साथमा मलाई, मेरो श्रीमतीलाई, मेरो नानीहरूलाई यहाँ राख्नु भएको छ।
अनि जुन चर्चमा म जान्छु त्यो चर्च साँच्चै नै परमेश्वरको हो, अनि जुन छिमेकी चर्च छ त्यो पनि अझै उज्जवल चर्चहरू हो, अनि सारा दिल्लीभरि भएका चर्चहरू परमेश्वरको लागि एउटै हो भन्ने क्लियर कट आइडिया आएपछि प्रभुलाई धन्यवाद होस्, दुष्टको मुख बन्द हुन्छ।
मेरो त ऊ।
जुन बेलासम्म मैले यो कुरा बुझिनँ, मैले पनि यो चर्च यस्तो त्यो चर्च यस्तो भनिबसेँ, तर अहिले आएर परमेश्वरले मलाई कुरा बुझाउनु भयो, पृथ्वीभरि भएको मण्डली परमेश्वरकै हो। एउटा कुरा चाहिँ अझै क्लियर कट भन्नुभयो परमेश्वरले मलाई, एक्लेसिया भनेको कहिल्यै फुट्दैन। क्याथेड्रल फुट्नु सक्छ, स्टेडियम भत्किनु सक्छ, अडिटोरियम रित्तो हुनु सक्छ, तर एक्लेसिया बढेको बढेकै हुन्छ। प्रभु येशू ख्रीष्टले नि ग्रिक भाषामा बोल्नुभयो त्यो बेलामा, जब मत्ती 16:18 पद ए छैन यो त थियो, म यो एक्लेसिया चाहिँ यस चट्टानमाथि म एक्लेसिया मण्डली भन्ने शब्द चलाउनु भएन, किनभने उहाँ नेपाली होइन नि त। उहाँले चर्च भन्ने शब्द पनि चलाउनु भएन, किनभने ऊ इङ्ल्यान्डमा जन्मेको होइन नि त। उहाँ चाहिँ त्यो बेलामा ग्रिक भाषाले प्रभाव पारेको बेलामा प्रभु येशू ख्रीष्ट त्यो ठाउँमा हुनुहुन्थ्यो। दुईटा भाषा उहाँले बोल्नुभयो, एउटा अरामाइक बोल्नुभयो अनि उहाँले ग्रिक भाषामा बढी बोल्नुभयो। अनि त्यो एक्लेसिया भन्ने शब्द चाहिँ उहाँले ग्रिक भाषामा बोलिराख्नु भएको हो। अनि त्यो ग्रिक भाषाको शब्द शक्तिशाली शब्द बोलिराख्नु भएको थियो उहाँले। अनि उहाँ आत्मा हुनुभएको कारणले एक्लेसियालाई पनि उहाँले आत्मा नै देख्नुहुन्छ। आत्मा कहिले फुट्दैन। सिमेन्ट फुट्छ, रड भाँचिन्छ, इँटा टुक्रा टुक्रा हुन्छ, तर आत्मा कहिले हुँदैन। यसै कारणले अब आजको 21औं शताब्दीको मण्डलीले प्रभु येशू ख्रीष्टले भन्नुभएको ओरिजिनल शब्दलाई पक्रिने दिनहरू हो यो। इतिहासमा के भयो त्यो छोडिदिनुहोस्। इतिहासमा के के भयो भने पढ्नेलाई थाहा छ, नपढ्नेलाई ढुक्कै। अब म इतिहास बताउनु यहाँ उभिएको होइन। अनि अर्को कुरो नसोध्नुहोस्, भन्नु भ्याउँदैन, भोलि उडिहाल्छ। वाट्सएपमा सोध्नुहोस्, त्यही पनि डल्लै भन्नु भ्याउँदिनँ म। ओके, आज हाम्रो विषय चाहिँ थियो, तपाईँलाई मैले हिजै बताइराखेको थिएँ। हामीले हिजो तिनवटा कुरा हेर्न खोज्दै गर्दा दुईटा छोडिएको थियो, अनि जानी जानी छोडेको थिएँ। विश्वासको आधार हुन्छ नम्बर 1, अनि विश्वासको मुख हुन्छ नम्बर 2, अनि विश्वासको हात हुन्छ नम्बर 3। त एउटा चाहिँ हामीले हिजो हेरिराखेर त्यो मध्येमा एउटा पोइन्ट चाहिँ छोडिएको थियो। म मुख्यजी त्यसलाई बताउन चाहन्छु। विश्वासको आधारमा नम्बर 1 अब सिद्धियो, नम्बर 2 पर्दा फाट्यो, नम्बर 3 चिहान रित्तियो। तपाईँ र म दिल्ली जस्तो जग्गामा आफ्नो घरको स्थितिलाई सम्हाल्दै भए तापनि, काम कुरो गर्दै भए पनि, विभिन्न तरिकाको स्थिति परिस्थितिबाट जाँदै गरेको भए तापनि, तर तपाईँलाई एउटा कुरो चाहिँ के थाहा भयो भने मेरो जीवनमा परमेश्वरको डिजाइन छ। अनि त्यो डिजाइन थाहा भएको कारणले तपाईँ विश्वासमा स्थिर हुनुहुन्छ। म तपाईँलाई विश्वासमा स्थिर भएको मान्छे देख्दैछु। अनि म फेरि घोषणा गर्छु, तपाईँ हल्लिनु हुने छैन। विश्वासमा तपाईँ हल्लिनु हुने छैन। तब हल्लिँदैन जब आधारभूत छ। तब हल्लिँदैन जब आधारभूत छ। अनि त्यो तेस्रो आधार चाहिँ चिहान रित्तो छ। चिहान रित्तियो, त्यो आधार हो जसको कारणले हाम्रो विश्वास चाहिँ हल्लिएको छैन। उहाँ दुईटा मात्रै भएको भए हाम्रो आधार कमजोर हुन्थ्यो, तर चिहान रित्याउनु भयो उहाँले। अनि रित्तो चिहान छक्क पर्दो एउटा घटना हो इतिहासमा। न त्योभन्दा अगाडि भएको थियो, न त्योभन्दा पछाडि हुनेवाला नै छ। अद्भुत घटना हो रित्तो चिहान। अनि त्यो कसरी भयो भन्दा आत्माले गर्नुभयो, तर जुनसुकै आत्माले होइन, पुनरुत्थानको आत्माले गर्नुभयो। पवित्र आत्मालाई थुप्रै नामहरू दिएको छ, त्यो मध्येमा पुनरुत्थानको आत्मा एउटा नाम हो पवित्र आत्माको। अनि उहाँ त्यो बेलामा सक्रिय हुनै पर्थ्यो अनि हुनुभयो। येशू ख्रीष्टलाई पुनरुत्थानको आत्माले चिहानमा गइकन सास हालिदिनु भएर जुरुक्कै उठाउनु भयो। अनि प्रभु येशू ख्रीष्ट जुरुक्क उठेर म जीवित छु भनेर पुकारा गर्नुभयो। अनि त्यसको आधारमा हामी पनि उहाँसित बौरी उठेकाहरू हौँ। सबले हात उठाइदिनुहोस् न, भन्नुहोस् न मेरो साथमा, हामी पनि येशूसितै बौरी उठेका हौँ। हालेलुया। हाम्रो विश्वासको आधार त त्यो परेछ त। हाम्रो विश्वासको आधार चाहिँ चिहान रित्तो छ। अनि समय आउँछ प्रभुमाथि विश्वास भरोसा गर्ने मानिसहरू जो बितेर गइसके तिनीहरूको चिहानबाट पनि तिनीहरूको पनि शरीर ट्रान्सलेटेड भन्ने इङ्ग्लिस शब्द छ, ट्रान्सफर्मड भन्छ इङ्ग्लिसमा, ग्लोरिफाइड बडी भएर निस्कनेछ। तपाईँ र म पनि यदि शरीरमै रह्यो भने हामी ट्रान्सलेटेड हुन्छौँ, तर प्रभुभन्दा आउनुभन्दा अलिक अगाडि हामी गइहाल्यो भने हामी ग्लोरिफाइड हुन्छौँ। प्रभुलाई धन्यवाद होस्। महिमित हुन्छौँ, महिमित शरीर लिएर बाहिर निस्कन्छौँ। त त्यसको कारणले चाहिँ हामी सधैँ रमाउन सक्छौँ। हालेलुया। आज पनि म बाइबल पढ्न छोड्दिनँ, किनभने परमेश्वरको वचन नै हाम्रो विश्वासको आधार हो। मसँग यहाँहरूले दोस्रो राजाको पुस्तक 7 अध्यायको 1 र 2, 16 र 17, तपाईँहरूले आफ्नो बाइबलमा आफै पनि पढ्नुहोला, म पनि यहाँबाट पढिदिन्छु। 7 अध्यायको 1 र 2 मा यसरी लेख्दो रहेछ, तर एलियाले जवाब दिए, परमप्रभु यसो भन्नुहुन्छ, भोलि यही बेला सामरियाको मूल ढोकामा 1 सेकेलमा 1 माना असल पिठो र 2 माना जौको पिठो बिक्री हुनेछ। तब जुन कप्तानका हातको भर लिएर राजा हिँड्थे तिनले परमेश्वरका जनलाई भने, परमप्रभुले स्वर्गका झ्यालहरू खोलिदिनु भयो भने पनि यस्तो कुरा हुने छैन। तिनले भने, तिमीले त्यो आफ्नै आँखाले देख्नेछौ, तर त्यो खान पाउने छैनौ। अनि 16 र 17, तब मानिसहरू बाहिर निस्केर अरामीहरूको छाउनीलाई लुटे। औ परमप्रभुको वचन पुरा हुनलाई 1 माना असल पिठो 1 सेकेलमा र 2 माना जौको पिठो 1 सेकेलमा बेचियो। अब जसको हातमा भर लिएर राजा हिँड्थे त्यस कप्तानलाई तिनले मूल ढोकामा हेर्ने जिम्मामा खटाइदिएका थिए। औ राजाले भेट गर्न जाँदा परमेश्वरको जनले अगमबानी गरे झैँ मानिसहरूले त्यस कप्तानलाई त्यहाँ घुइँचोमा कुल्चेर मारे। ओके, यो एउटा अद्भुत घटना छ बाइबलमा।
अनि हाम्रो आजको टपिकको नाम चाहिँ विश्वासको मुख हुन्छ। सबले आफ्नो हात उचालेर आफ्नो मुखमा ढ्याप्पै पारिदिनुहोस् न, भन्दै गर्नुहोस् है, फेरि दुख्ला। विश्वासको मुख हुन्छ। हालेलुया, हालेलुया। छेउको साथीलाई भन्नुहोस् त, विश्वासको मुख हुन्छ ल। अनि त्यो मुख लाटा होइन ल भन्नुहोस्। हालेलुया। यदि तपाईँ साँच्चीकै विश्वासी हो र अन्तिम घडीसम्म विश्वासयोग्य हुन चाहनुहुन्छ र परमेश्वरको अद्भुत काम तपाईँको व्यक्तिगत जीवनमा, तपाईँको परिवारमा, तपाईँ जाने मण्डलीमा, तपाईँ हिँड्दै गरेको गल्लीमा, तपाईँले गर्दै गरेको सेवकाईमा परमेश्वरको अद्भुत हात हेर्न चाहनुहुन्छ भने परमेश्वरले भन्छ, पहिले तेरो ओठ देखा, पहिले तेरो मुख देखा। किनभने अहिले पढेको खण्डमा नि यो मान्छे एलियाको मुख र त्यो कप्तानको मुख सँगसँगै उभ्याउनु पर्छ। एलियालाई अरू हेर्नु हुँदैन, एलियाको मुखमा हेर्नुपर्छ। अहिले त झन् क्यामेरा छ हामीसित। एलियाको ओठलाई, बोल्दै गरेको ओठलाई क्याच्याक्क पारेर खिच्नुपर्छ, त्यही पनि भिडियो क्यामेरामा। फोटोले त झुक्काउँछ नि, भिडियो क्यामेराले झुकाउँदैन, बोलेको रेकर्ड गर्छ त्यसले। अनि एलियाले बोल्दैछ, भोलि यही बेला, भोलि 3 वर्षको बादमा होइन, भोलि, भोलि, टुमोरो। बोजूहरू नेपाली बुझ्दैन नि त, त्यसले गर्दा इङ्ग्लिसमा भन्दै गर्नुपर्छ, टुमोरो। एलियाले भन्छ टुमोरो, भोलि चाहिँ यही बेलै, 3 बजी होइन, यही बेलै, टाइम हेरिरहेको यही बेला। मैले मेरो कुरा भनेको छैन, परमेश्वरको कुरा भन्दैछु। मैले आँखाले हेरेको होइन, मुखले बोल्दैछु। विश्वास भनेको मुखमा हुन्छ, मुखमा। हालेलुया। विश्वास केमा हुन्छ अरे? अनि त्यो विश्वास बोल्ने मुख चाहिँ एलियाको थियो र उसको भिडियो क्यामेरा गर्नै पर्छ। धन्य आज पनि गर्दैछ, गर्दैछ होइन? विश्वास छ मलाई। एलियाको भिडियो क्यामेरा गर्दा खिचेको थियो, बोले, उसले रेकर्ड गर्दाखेरि भोलि यही बेला एउटा असम्भव काम हुँदैछ। 1 माना जौको पिठो र 2 माना गहुँको पिठो चाहिँ 1 सेकलमा बिक्री हुनेछ। कति बेला भनेको भन्दा अनिकाल आएको बेलामा। केही खानेकुराको गन्ध धरी छैन, खानेकुराको त कुरै छोडिदिनुहोस्, खानेकुराको गन्ध धरी छैन। त्यो बेलामा चाहिँ एलियाले यस्तो कुरा भन्यो, मान्छे एउटाले अर्काको, अर्कोले अर्कोको अनुहार हेरा हेर, उनीहरूको त आवाजै बन्द भयो। यहाँ मान्छे भोकले सेरिएर मर्नु आँटेको बेलामा यो अगमवक्ता एलियाले के भनेको कोनि, हामी त कुरा बुझ्दैनौँ, हामी कुरा बुझ्दैनौँ भनेर त्यहाँ एक आपसमा कुरा गर्दै थियो। तर त्यस्तै बेलामा एलियाले चाहिँ भन्छ, भोलि है भोलि सब गोदाम तयारी गरेर बोलेको होइन एलियाले। फेरि एलियाले विश्वासको भाषा बोल्यो, भोलि यही बेला। टक्रक्कै फेरि त्यो अर्को लठुवाले चाहिँ सुन्नै पर्ने, जो चाहिँ राजाको छेउमा भएर हिँड्ने कप्तानले पनि सुन्यो अरे। सुन्यो तर बुझेन, सुन्यो तर बुझेन। किनभने परमेश्वरको वचन बुझ्नको लागि कान होइन, हृदय चाहिन्छ। कप्तानको हृदय थिएन, कान चाहिँ ठुलो थियो। कप्तानले कुरा बुझेन, फेरि किन फेरि फ्याट्टै बोल्नु पर्ने थियो, नबुझ्ने मान्छे। तपाईँले त्यस्तो भन्नुभयो तर म त पत्याउँदिनँ। अनि नपत्याए पनि सिरक ओढेर सुत न, हत्तपत्त त्यहाँ विरोध गर्नुपर्ने काम छैन नि।
बाठे बोली त हाल्यो। फेरि बोल्दा एउटा नकारात्मक कुरा बोलिन्छ, बोल्दा अर्को सकारात्मक कुरा बोलिन्छ। तर परमेश्वरको वचन चाहिँ नकारात्मक कहिले हुँदैन। परमेश्वरको वचन चाहिँ जहिले पनि सकारात्मक हुन्छ। परमेश्वरको वचनले हुन्छ भनेपछि हुन्छ हुन्छ। अनि एलियालाई परमेश्वरले आदर गर्नुभयो। 16 र 17 पद तपाईँले घरमा गएर मजाले च्यादरले ओढेर एसीभित्र पनि पढ्नुहोस्। त्यहाँ अचम्मको कुरा के लेखेको छ भने नि, लौ हिजो बोलेको त्यो कप्तान, म त यस्तो कुरा पत्याउँदिनँ भनेर बोल्ने मान्छेलाई त गोदाममा खानेकुरा प्रबन्ध भएछ, सबै भोकको झोकमा कसले 1 2 3 गर्दै कसले लाइन लगाउने, सब गाम्राङ गुम्रुङ पस्दाखेरि उसलाई चाहिँ फेरि त्यो गेटको छेउमा त्यो चामल गन्नु पो काम अराएछ राजाले। फेरि भोकको झोकमा मान्छेले एउटाले कुल्च्यो लडायो, दोस्रोले कुल्च्यो लडायो, तेस्रोले कुल्च्यो लडायो, भरे त हाम्रो घरको चेप्टिएको कोक्रो जस्तो भएछ। के भन्छ, साङ्लो भन्छ नि, घर साङ्लो। तर कुरा चाहिँ यहाँ के हो भने नि, आज बेलुकी तपाईँ र मैले आफ्नो ओठ चेक गर्नेछौँ। सबले मुखमा अलिकति फ्याट्टै हिर्काउनुहोस् त, तँलाई म भन्नुहोस् त, तँलाई म चेक गर्छु, तेरै मुखले गर्दा यस्तो भएको। तपाईँले जे बोल्नुहुन्छ नि, एक त तपाईँ परमेश्वरले छुइएको मान्छे हो, त्यसले गर्दा जुनसुकै कुरा तपाईँ बोल्न पाउनुहुन्न। तपाईँ जुनसुकै कुरा बोल्न पाउनु, मलाई त त्यस्तो लाग्यो, तपाईँलाई पो लाग्यो त, वचनमा त्यस्तो छैन। तपाईँलाई लागेको कुरा बोल्नु हुँदैन। वचन पहिले बोल्नुभन्दा पहिले वचन पढ्नु भनेको कारणै त्यही हो। सबले यसो गर्दै भन्नुहोस् त, बोल्नुभन्दा पहिले वचन हेर्नुपर्छ। हालेलुया, हालेलुया। त यो आज म तपाईँलाई यो पहिलो पोइन्टमा चारवटा कुरा मात्रै ल्याउन चाहन्छु। सबले यसो गर्नुहोस् त, भन्नुहोस् न, आत्मिक आशिष म आफै बोल्छु, मानसिक छुटकारा म आफै बोल्छु, भौतिक आशिष मेरै मुखले बोल्छु, शारीरिक चङ्गाई म आफै बोल्छु। यो चाहिँ विश्वासीहरूले बोल्ने भाषा हो। यो चाहिँ विश्वासीहरूले बोल्ने भाषा हो। त त्यसले गर्दाखेरि तर क्रम मिलाउनु पर्छ है। तपाईँ चङ्गाई हुन चाहनुहुन्छ, आत्मिक नदी बग्नुपर्छ तपाईँको मेरो जीवनमा। तपाईँ भौतिक कुराले सम्पन्न हुन चाहनुहुन्छ, आत्मिक आशिष चाहिँ पहिले बग्नुपर्छ। तपाईँ मानसिक छुटकारा पाउन चाहनुहुन्छ, आत्मिक आशिष चाहिँ पहिले बग्नुपर्छ। सबले एउटा गीत गाउनुहोस् त, ईश्वरको राज पहिले खो उहाँको धार। यो गीत होइन, यो चाहिँ जीवनको स्टाइल हो। सबले मेरो साथमा भन्नुहोस् त, यो त गीत होइन त, यो जीवनको स्टाइल हो। हालेलुया। त आत्मिक आशिषको लागि सबैभन्दा पहिले चाहिँ हाम्रो परमेश्वर चाहिँ आशिष दिनको लागि रेडी हुनुहुन्छ, तर उहाँ चाहिँ आत्मा हुनुहुन्छ। सबले हात हल्लाउँदै भन्नुहोस् त, हाम्रो परमेश्वर हामीलाई आशिष दिनको लागि रेडी हुनुहुन्छ, तर उहाँ शरीर होइन, उहाँ प्राण पनि होइन, उहाँ त आत्मा हुनुहुन्छ।
उहाँसित जे छ त्यही दिनुहुन्छ। उहाँले हामीलाई अरू आशिष भन्दा पनि पहिले आत्मिक आशिष दिन चाहनुहुन्छ। म चाहिँ त्यही छोड्न चाहन्छु। होइन होइन, तपाईँले छोड्नु। पहिले चाहिँ आत्मिक आशिष आउनुपर्छ, अनि मात्रै अरू आशिष आउनुपर्छ। यही कुरा चाहिँ त्यो कप्तानले बुझेन। त्यो कप्तानले यो मूल कुरा चाहिँ बुझेन। आफ्नै मुखले बोल्यो, म त पत्याउँदिन भन्नु बित्तिकै भोलि उसैले गएर बोरा गन्नु थाल्यो। 1 2 1 300 500, फेरि बिर्सेछ। एक दाना पनि हुँदैन भन्ने मान्छेले नै गन्नु पर्यो चामलको बोरा। परमेश्वरले भौतिक हिसाबले काम कुरो गर्नुहुन्न, उहाँ आत्माको दुनियाँमा आश्चर्य कर्म गर्ने परमेश्वरलाई फेरि एकपल्ट ताली बजाएर हामी धन्यवाद गर्नेछौँ। आजको साँझमा परमेश्वरले तपाईँको जीवनमा पहिले त आत्मिक आशिषको नदी बगाउँदै हुनुहुन्छ। तर स्वीकार गर्नेले स्वीकार गर्छ, नपत्याउनेले हेरौँ न भन्छ। अनि हेर्नुभन्दा अगाडि नै उसको आँखा I operation गर्नु जानुपर्छ फेरि। याद गर्नुहोस् है। त सबभन्दा मुख्य कुरा चाहिँ परमेश्वरले आत्मिक आशिष ल्याउन चाहनुहुन्छ। हालेलुया। अब आत्मिक आशिष माग्नेले के के माग्दो रहेछ त भन्दाखेरि मैले चाहिँ परमेश्वरसँग मागेँ। मैले भने, प्रभु मलाई आत्माको दुनियाँमा जान दिनुहोस् न भनेर जब मैले प्रभुसँग मागेँ, मलाई परमेश्वरले के भन्नुभयो भने, तँ आत्माको दुनियाँमा जान चाहन्छस्? हजुर म जान चाहन्छु। म तँलाई एक्लै लादिनँ भन्नुभयो। किन भने मैले, म स्वार्थी छुइनँ, म तँलाई एक्लै आशिष दिन चाहदिनँ, तँलाई म साथीहरूसितै आशिष दिन चाहन्छु। ओके, त्यो तपाईँको कुरा भयो। मेरो स्टाइलले दिनुहुन्न भने आफ्नै स्टाइलले दिनुहोस् न त भने मैले पनि। अनि परमेश्वरले मलाई पायो ससा भनेर आशिष दिनुभयो। नेपाली जान्दो रहेछ परमेश्वरले पनि। अनि मैले भने पा भनेको के हो? प्रार्थनाका, यो भनेको योद्धाहरूको, स भनेको के हो? संयुक्त अरे, सा भनेको के हो? साङ्लो अरे। साङ्लो एकजना हुँदैन, थुप्रैहरूको साङ्लो बनिन्छ भनेर परमेश्वरले मलाई भन्नुभयो। अनि त्यसपछि सिलगढीमा त्यो कुरा थालेँ मैले, 6 घन्टे प्रार्थनाको अभियान थालेँ। अहिले मैले प्रभुलाई भने बेसी नदिनुहोस्, 3600 प्रार्थनाका योद्धाहरू मलाई दिनुहोस्, मेरो टिम दिनुहोस् भनेर मैले मागेँ। नभन्दै परमेश्वरले आत्मिक आशिष दिनुभयो, टिम दिनुभयो मलाई। म एक्लै प्रार्थना गर्नु पर्दैन आजकल। सिलगढीमा प्रबोध राई प्रार्थनाको योद्धा दिनुभयो, बागडोग्रामा शान्ति वानेम प्रार्थनाको योद्धा दिनुभयो, रानीपुलमा सारा सुब्बा दिनुभयो, अनि गान्तोकमा निशा राई दिनुभयो, र उता दुबईमा गएको नरेन्द्र रोका दिनुभयो, युएसएमा दिलचन्द अधिकारी दिनुभयो, हङकङमा जोएल लाउती दिनुभयो, अनि मलेसियामा रन्जु लिम्बू दिनुभयो, पोखरामा लिम्बुनी मुना दिनुभयो, अनि काठमाडौँमा डेभिड पाउल लिम्बू दिनुभयो, अनि यस्ता धेरै साथीहरू चारैतिर दिनुभयो त। अन्त प्रभुलाई धन्यवाद होस्, प्रभुलाई धन्यवाद होस्। मैले त्यसरी नै मागेँ परमेश्वर। मैले हतार हतार पहिला पहिला चाहिँ जुत्ता माग्थेँ, कुरा नबुझेर नि, तर अहिले म जुत्ता माग्दिनँ। पहिले चाहिँ म मूल कुरा माग्छु, आत्मिक आशिष चाहिँ माग्छु। अनि अहिले आएर परमेश्वरले मलाई आराधना गर्ने दलहरू दिनुभयो, प्रार्थनाका दलहरू दिनुभयो, अनि जसहरूको कारणले म एकदम सुरक्षित महसुस गर्छु। तपाईँ पनि माग्न थाल्नुहोस्, आत्मिक आशिष माग्नुहोस्। आत्मिक आशिषमा जोडिएर मानसिक छुटकारामा आउने रहेछ, भौतिक आशिष पनि आउने रहेछ, अनि साथसाथै शरीरको चङ्गाई पनि आउने रहेछ। सबले मेरो साथ भन्नुहोस् त, आत्मिक आशिषसित मानसिक छुटकारा, भौतिक आशिष, शारीरिक चङ्गाई, आमामामामा जोडिए पो आउँदो रहेछ त। कुरा बुझ्यौ साइली भनिदिनुहोस् न।
कोही कोही बेला साइलीले कुरा बुझ्दैन नि त। प्रभुलाई धन्यवाद होस्, तर यो कप्तानले कुरा बुझेन। अनि म विश्वास गर्छु दिल्लीको मण्डलीभित्र त्यो कप्तान छैन। हालेलुया, हालेलुया। अनि यसरी प्रार्थना गर्ने मानिसहरू मैले मागे, परमेश्वरले दिनुभयो। अनि त्यसपछि चाहिँ लगातार प्रकाशहरू आउन थाल्यो, प्रकाश रेभेलेसन्सहरू आउन थाल्यो। अनि रेभेलेसन्सहरू आउँदाखेरि मैले त्यो रेभेलेसनका कुराहरू युट्युबमा पनि बोलेँ, किताबहरू लेख्न थालेँ। अनि 11th book Philadelphia किताब लेख्ने मौका पाएँ। अनि हिजो मैले प्रशस्त ल्याउन पाइनँ, यहाँ 15वटा कपी ल्याएको थियो, अहिले मसँग छैन। अनि अर्को किताब, अर्को प्रकाशको कुरा परमेश्वरले मलाई लेख्न लगाउनु भयो। त्यो 80 पेजको हुन्छ, कम्प्लिट भएर म यता दिल्ली आएको, अब प्रेसमा पुर्याउनु पर्छ। किताबको नाम चाहिँ कोन्याइदेऊ हो। छेउको साथीलाई भन्नुहोस् त, कोन्याइदेऊ। जहाँ चिलाएको छ त्यही कोन्याइदेऊ, घरिघरि नकोन्याउ, घाउ हुन्छ। यो कतिवटा कुराहरू नबुझेको कारणले, प्रकाश नआएको कारणले मण्डली मण्डली त र ममा हुँदैछ। अनि परमेश्वरले यो कुरो चाहनुहुन्न, परमेश्वरले यो कुरा चाहनुहुन्न। परमेश्वरको दृष्टिकोणमा त उहाँमाथि विश्वास गर्ने मानिसहरूको समूह एउटै हो, एउटा हो। तर आफ्नो मण्डलीको एउटा अनुशासन भएको कारणले आफ्नो चर्चमा आइतबार चाहिँ हामी जान्छौँ। अनि अरू बेला अरू यस्तो प्रकारको सङ्गतिमा सँगसँगै सेवकाई हामी गर्न पाइहाल्छौँ त। त्यसले गर्दा मण्डली चाहिँ घरिघरि फेरेको राम्रो हुँदैन भन्ने पनि एक लाइन दिइहालेको नि। हालेलुया। मण्डली फेर्दैमा तपाईँको आत्मिक जीवन फेरिन्छ भन्ने छैन। यही के कहाँको घुन पस्यो पस्यो फेरि यहाँ चर्चहरूमा यो घुन पसेको छ। अनि त्यो घुन चाहिँ मैले कतिवटा विदेशी चर्चहरूमा देखिनँ। हाम्रो नेपाली चर्चहरूमा बढी यो घुन देखेको कारणले फुकिदिउँ कि जस्तो लागेको नि। यसले गर्दाखेरि परमेश्वरले हामीलाई सहायता पुर्याउन्। अनि खुसीको कुरा चाहिँ जब आत्मिक आशिष आउँछ नि, आत्मिक आशिष आउँदाखेरि हाम्रो आत्मा आनन्दले उफ्रिन्छ। किनभने भजन सङ्ग्रह 16:11 पदमा मजाले लेखेको रहेछ, केएफसी हलमा आनन्द आउँछ लेखेको छैन, परमेश्वरको उपस्थितिमा चाहिँ आनन्द आउँछ लेखेको छ। सबले हात हल्लाउँदै भन्नुहोस् त, परमेश्वरको उपस्थितिमा आनन्द आउँछ। हालेलुया, हालेलुया। मैले चाहिँ परमेश्वरलाई त्यसरी मागेँ, प्रभु मलाई तपाईँ परमेश्वरले आत्मिक आशिष दिनुहोस्, मलाई प्रार्थनाका साथीहरू दिनुहोस्, अनि मलाई प्रकाशले भरेको भरेकै गर्नुहोस्, अनि मलाई आनन्दको भरपुरीमा लानुहोस् भनेर परमेश्वरसँग मैले माग्न थालेँ। अहिले पनि म मागिराखेको छु। अनि मैले परमेश्वरलाई भनिरहेको छु, प्रभु मलाई एकपल्ट 21औँ शताब्दीमा मलाई अर्को एलिया बनाउनुहोस्, मलाई अर्को एलिया बनाउनुहोस्, जसलाई चाहिँ दाहिनेतिर बोलाउँदा पनि सुन्दैन, देब्रेतिर बोलाउँदा पनि सुन्दैन, उसले देखेको छ नदेखेको छ सुवा गरेको करित खोला, न त्यहाँ रेस्टुरेन्ट छ, न त्यहाँ होटल छ, न त्यहाँ लज छ, न त्यहाँ केएफसी पाउँछ, त्यहाँ केही पनि पाउँदैन। तर एउटै आवाज छ, एलिया आइज। एलियाले होटल छ, लज कस्तो छ, म त बिहानीको ब्रेकफास्ट त स्मार्टमा खान्छु है, यस्तो भनेन एलियाले। एलियालाई त्यो खाजासँग मतलब छैन, एलियालाई परमेश्वरको आवाजसित मतलब छ। अनि मैले परमेश्वरलाई यही भनेको छु, प्रभु मलाई अर्को एलिया बनाउनुहोस्, मान्छेले लठुवा भनोस्, नो प्रब्लम। अहिले मान्छेले लठुवै भन्छ, जान्दैन यसले, जान्दैन, के जान्दैन जान्दैन। अब अस्ति म युएसए पुगेँ, फर्केर आउँदा 22 केजी त किताब मात्रै ल्याएँ। अरूले के सोचेर के के ल्याउनु नि अरे, कि पाएकै किताबहरू त्यही ल्याएँ। मलाई चाहिएको कुरा ल्याएको नि। अरूको डिजाइन चाहिँ के रहेछ फेरि युएसए जाँदा के के नै हुन्छ जतिकै त्यस्तै रहेछ माटो त्यहाँ, मान्छे त्यही रहेछ त्यहाँ। अरू त मैले केही फरक देखिनँ। त सबभन्दा मुख्य फरक चाहिँ के हो भने परमेश्वरलाई नजिकबाट चिन्ने मानिसहरूसितको भेटघाट चाहिँ सुन्दर कुरा हो। आत्मिक हामी आशिष परमेश्वरलाई माग्छौँ। सबले यसो गर्दै भन्नुहुन्छ, हामी आत्मिक आशिष माग्छौँ, अरूलाई माग्न लाउँदैनौँ। के म लाठी हो र? मेरै मुख छैन र? विश्वासको मुख हुन्छ है। छेउको साथीलाई भन्नु, औ अन्तरे भन्नुहोस् न, विश्वासको मुख हुन्छ होला भन्नुहोस् न। अहिले क्रिस्चियन दुनियाँमा मेरो लागि हजुरले प्रार्थना गरिदिनुहोस् न भन्छ, तिम्रो पनि मुख छ। त्यसले गर्दा त्यो मन्दिरको पर्दा चाहिँ टुप्पोबाट फाटेको हो। तिमीले पास्टरलाई फोन गर्दा, वाट्सएपमा गर्दा, पास्टरले फुर्सदमा वाट्सएप हेर्दा ओर्दा तिम्रो त ठहरै हुन्छ त। त्यसले गर्दा वाट्सएपमा दिँदै गर, मेसेन्जरमा दिँदै गर, आफूले पनि भन्दै गर। पास्टरको परमेश्वर चाहिँ अलिक अलग्गै चिटिक्क परेको, तिम्रो चाहिँ लुते नै लुते हो। र त्यसले गर्दाखेरि तपाईँको पनि प्रार्थना सुन्छ। हालेलुया। बोजूहरूको त झन् बेसी सुन्छ, दाँत छैन त त्यसले गर्दा। हालेलुया। हाम्रो परमेश्वर चाहिँ सुन्नुहुने परमेश्वर हुनुहुन्छ। मैले त जे मागे परमेश्वरले दिँदै हुनुहुन्छ। मैले आत्मिक आशिष मागे, अनि आत्मिक आशिष माग्दाखेरि अरू कुरा थपिँदो रहेछ नि त। मत्ती 6:33 पद के लेखौँ के लेखौँ भनेर लेखेको होइन नि त, मत्तीले आत्मामा भएर लेखेको। त्यहाँ थपिन्छ लेखेपछि घट्छ त, थपिन्छको अर्थ थपिन्छ नि त्यहाँ। मेरो त थपियो र पो भनेको हो। आमेन। आज म तपाईँसँग प्रार्थना पनि गर्न चाहन्छु, तर म चार किसिमले प्रार्थना गर्न चाहन्छु आज। सायद केही भोलिन्टियर्सहरू चाहिन्छ होला हामीलाई। पहिले आत्मिक आशिषको लागि कुनै कुनै ग्रुपलाई म आत्मिक आशिषको लागि प्रार्थना गर्छु, अनि कुनै कुनै ग्रुपलाई चाहिँ म मानसिक छुटकाराको लागि, तपाईँको आवश्यकता मानसिक हुनसक्छ, त्यसको लागि प्रार्थना गर्छु। अनि कुनै कुनै ग्रुपलाई भौतिक आशिषको खाँचो परिरहेको होला, जमिन किन्ने इच्छा भइराखेको होला, म पनि माथिल्लो तला जोडौँ कि भइराखेको होला, अरूले गाडी कुदाउँदैछ म पनि सन्न नपारौँ भन्ने, त्यो पनि आशिषै हो। यसले गर्दा त्यो भौतिक आशिषको लागि पनि हामी प्रार्थना गर्नेछौँ आज। तपाईँको अभाव र घटी कमी हाम्रो परमेश्वरले पुरा गरेरै छाड्नुहुन्छ। अनि तपाईँहरूमध्ये धेरैजना सायद रोगी होला, कोही कमजोरी होला, कसैको स्टोनको समस्याहरू होला, कसैको के होला, तर त्यो पनि परमेश्वरले निको पार्नुहुन्छ। आमेन। त त्यसले गर्दा तपाईँले तर वचन सुन्नुपर्छ। यहाँ परमेश्वरको दासहरू चाहिँ नि झाँक्री होइन नि, फेरि वचनले निको पार्छ भन्छ बाइबलमा। वचन गर्दा वचन सुन्ने बेलामा चाहिँ इयरफोन यहाँ लगाएर के सुनेको सुनेको, पहिले वचन सुन अनि निको हुआ। हालेलुया। सबभन्दा ठुलो दबाई चाहिँ परमेश्वरको वचन हो। ओके, म पोइन्ट नम्बर 2 मा जाँदैछु। मानसिक आशिष पनि तपाईँ र मैले नै बोल्नुपर्छ। चारवटा कुराहरू यसरी बोलेको राम्रो हुन्छ। मानसिक आशिष ल्याउनको लागि तपाईँ र मैले यसरी भन्नु पर्यो, प्रभु मलाई मेरो हृदयमा शान्ति व्याप्त होस्।
शान्त हुन सकौँ। छटपट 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 गर्ने होइन, मलाई शान्त ढङ्गले घरैमा बस्दा पनि, शान्तको अर्थ बोरिङ होइन नि फेरि, शान्तको अर्थ ढुक्कको मान्छे। मलाई यस्तो बनाउनुहोस् न, त्यो चाहिँ मानसिक छुटकारा पाएको मान्छे चाहिँ शान्त हुन्छ है। कोही कोहीलाई चाहिँ परमेश्वरको नजिकमा जानुको लागि भुइँचालो पर्खिँदो रहेछ। कुइँ कुइँ प्रभु, त्यति नै बेला घरको दैलोको चुकुल पनि बाङ्गोर भएर निस्किँदैन। अनि कोही कोही बेला मलाई लाग्छ, प्रभु हाम्रो विश्वासीहरूको लागि एकपल्ट फेरि भुइँचालो पठाउनुहोस् त, जागृति आउने रहेछ। अरू बेला त प्रार्थना मिटिङमा आउनु भन्दा काम छ कि अङ्कल, यहाँ पास्टर अङ्कल चाहिँ बेकामको फेरि। याद गर्नुहोस्, जुन ठाउँबाट सबै कुरो आउँदैछ उहाँसँग भेटघाट गर्नु किन तपाईँ र मलाई? यसले गर्दाखेरि मानसिक छुटकाराको लागि हामी प्रभुसँग शान्ति माग्छौँ। किनभने आज म सबै पद पढ्दा ढिलो हुने रहेछ। यशायाह 26 अध्यायको 3 पदमा साह्रै राम्रो पद त्यहाँ लेखेको छ, जसको मन परमेश्वरमा अडिसिएको छ उसलाई पूर्ण शान्ति हुन्छ भनेर लेखिएको छ। यो परमेश्वरको वचन हो। अनि यस कारणले हाम्रो ध्यान चाहिँ सिधै परमेश्वरमाथि भयो भने नि शान्ति त आफै बादल जस्तो भएर आउने रहेछ नि त हाम्रो जीवनमा। आमेन। यस कारणले प्रभुलाई धन्यवाद होस्। हामीलाई शान्तिको खाँचो पर्छ, आत्मिक आशिष त छँदै नै छ, शान्तिको पनि खाँचो पर्छ। शान्ति चाहिँ यो हाम्रो प्राणको क्षेत्रमा हुन्छ, मानसिक मनको क्षेत्रमा भएको कारणले यो पनि हामीलाई आवश्यकता छ। अनि मानसिक छुटकारा पाएको मान्छेको बोली सुन्नुपर्छ, सिटिङ रुममा गएर बोली सुन्नुपर्छ, यो मान्छे मानसिक छुटकारा पाएको हो कि होइन भनेर थाहै नदिकन बात थाल्नुपर्छ तपाईँले। अनि उसको मुखबाटै निकाल्नु थाल्छ भित्र भएको कुराहरू। हुनु त मैले ग्रहण गरेको 22 वर्ष भयो अङ्कल भन्छ, त्यहाँबाट नै थाहा पाउँछ, ए यो साथीलाई त टुन्डोरीले पो बाँधेको रहेछ। उसको भनाइ, उसको आँखाको आँसु हेर्दा हेर्दै त्यो बाँधिएको अवस्थाको मान्छे हो। कोही कोही त म पास्टरकै घरमा पनि जान्छु, रुला रुला जत्तिकै बाँड्छ उसको कुरा। एउटा पास्टरलाई गएर सोधेको, हजुरको अब मण्डली बढाउने कतिको दाउ छ भनेर सोधेको त उत्तर दिएन, एक्सनमा पो भन्छ मलाई, यसो गर्यो। अनि मैले राम्ररी हेरेँ, पास्टरको हात टाउकोमा पुग्यो, बोलेको छैन। अनि त्यसपछि भन्यो, 15 घरले त मलाई यहाँ बिजोग बनाएको छ, झन् 30 घर बनायो भने त तिनीकै तन्किन्छु अरे। बिजोग रहेछ पास्टरको त। अब मैले थाहा पाइहालेँ यो मान्छेलाई कस्तो भिजनले पक्रेको छ, थाहा पाइहालेँ। जिन्दगीमा के के हुन्छ हुन्छ नि, तर परमेश्वर त हिम्मतको परमेश्वर हुनुहुन्छ। हालेलुया। दुई घरले छोड्यो छोडिदेऊ, चार घरले छोड्यो छोडिदेऊ, तिमी आफ्नो बाटोमा लाग पास्टर। अर्थना बर्थमा रुने काम छैन। त्यो पल्लो घरले सायद सघाउनु लगेको होला। मैले चाहिँ जिन्दगीमा कुरा बुझेँ, म रुँदैन। हालेलुया। मानसिक छुटकारा आउनुपर्छ, पास्टरको जीवनमा पनि मानसिक छुटकारा आउनुपर्छ, विश्वासीको जीवनमा पनि। नत्र भने संसारले चाहिँ के गर्छ? हामी आफै रुन्छे, संसार त त्यसै आँसुमै डुबेको छ। त्यसले गर्दा संसारलाई आँसु पुछिदिने हातहरू चाहिएको छ। त्यो तपाईँको मुखले नै गर्छ। सबले यसो फेरि गर्नुहोस् त, प्याट त हिर्काउनुहोस् न। आज त क्लासैभरि हिर्काउनुपर्छ उसलाई नै, के यसलाई ट्रेनिङ दिनुपर्छ अनि भन्नुपर्छ के बोल्छस् बोल, तैँले अनुभव गरेको कुरा बोल्छस् कि परमेश्वरको वचन बोल्छस्? कोही कोही बेला अनुभवले झुक्क्याउँछ, अनुभवले झुक्क्याउँछ नि। मैले त यस्तो यस्तोमा अनुभव गरेको छु भन्छ, जुन कुरा चाहिँ वचनमा लेखेकै छैन। फेरि मैले चाहिँ जीवनमा निश्चय गरेँ, म मेरो अनुभवमा पनि पत्याउँदिनँ। म मेरो अनुभवलाई भन्छु, तेरो अनुभव राख, वचन हेर, वचन हेर अनि बोल्दै जा, बोल्दै जा। परमेश्वरले यो कुराहरू सिकाउँदै हुनुहुन्छ मानसिक छुटकाराको लागि। अनि त्यस्तो व्यक्तिको जीवनमा चाहिँ निराशा हतोत्साहले ढाकेको मानिसहरू छ, तर मानसिक छुटकारा पाएको मान्छेको जीवनमा एकदमै सुन्दर किरण आउँछ। अनि त्यो किरण चाहिँ आशाको किरण हो, आशाको किरण आउँछ। अनि मानसिक छुटकारा पाएको मान्छे उत्साह प्रेरणाको कुराहरू मात्रै बोल्छ। उनलाई छुँदा छुँदै मान्छे जुरुक जुरुक उठ्न सक्छ, किन ऊभित्र उत्साह छ, ऊभित्र उमङ्ग छ। किन हाम्रो परमेश्वर चाहिँ निष्क्रिय परमेश्वर हुनुहुन्न, हाम्रो परमेश्वर चाहिँ सक्रिय परमेश्वर हुनुहुन्छ। आमेन। त यो कुराहरू अब अहिले बाइबल अध्ययन गर्न मिल्दैन। याकुब 1 अध्यायको 2, 3, 4 पदमा के लेखेको छ भने, आपत र विपद आउँदा तिनटा रुमाल राखेर रुँदै पुछ लेखेको छैन। आपत र विपद आउँदा आनन्द मनाऊ पो लेखेको छ त। अब आपतलाई भन्नु मिल्दैन, कता गएको भन्नु मिल्दैन, बाटै त्यही हो। फेरि उसको तपाईँको घरकै बाटो आउनुपर्छ आपत, तपाईँको घरकै जीवनकै बाटोबाट आउनुपर्छ विपद। बाटो फेर्नु मिल्दैन उसले, बरु तपाईँ पो सरिदिनु नि उता। बिचरा आपत आउँछ, बिचरा विपद आउँछ, तर तपाईँ परमेश्वरले तर टेस्टको लागि आउँछ। तपाईँ कतिको दह्रो मान्छे हो त्यसको लागि आउँछ आपत र विपदहरू। यो कमन कुरा हो सारा संसारभरि। प्रभुलाई नपाएको मान्छे र प्रभुलाई पाएको मान्छेमा फरक यो पर्छ। उनीहरू रुएरै रुएरै बिजोक हुन्छ, अनि हामी चाहिँ आनन्द मनाएरै आपतलाई भन्छौँ 5 दिनको लागि पाहुना भएर आएको, अब बस चढ ल जाऊ। आपत र विपद पाहुना मात्रै हो। सबले यसो गर्दै भन्नु छ छेउको साथीलाई, आपत र विपद पाहुना हो, 3 महिना बस्दैन ल। हालेलुया। मैले चाहिँ आपतलाई त्यही भनेको छु, तिमी आपत हो, तिमी विपद हो, 5 दिन बस जाऊ, चामल सक्यो। आमेन। फेरि एकपल्ट गर्नुहोस् त, आत्मिक आशिष, मानसिक आशिष, भौतिक आशिष, शारीरिक चङ्गाई, यो जम्मै चारवटा कुरा चाहिँ यसमै छ। सबले यसो गर्नुहोस् त, यो चारवटा कुरा यही मुखमा छ। यसले बोल्यो भने हुन्छ, यसले सेलोटेप टाल्यो भने सबै सकिन्छ। यसकारण अब विश्वासीहरूलाई परमेश्वरले बोल्नको लागि बोलाउनु भएको हो, तर संसारले जस्तो बोल्नको लागि होइन, आशिषका कुराहरू बोल्नको लागि। सबले यसो गर्दा भन्नुहोस् त, मेरो जीवनमा स्वर्गीय आशिष बग्दैछ, म अझै बग्न दिन्छु। मेरो जीवनमा छुटकारा छ, म छुटकारा बाँड्दै जान्छु। मेरो जीवनमा भौतिक आशिष पनि छ, त्यो पनि म सेयर गर्दै जान्छु। मेरो जीवनमा चङ्गाईको शक्ति छ, सबैलाई प्रार्थना गर्दै जान्छु। मैले जाति पार्ने होइन, परमेश्वरले पार्ने हो, म त ढुक्कै छु। हालेलुया। खबरदार, 5जना मान्छे जाति पार्यो भन्दैमा तपाईँले मैले छोएर चाहिँ गरेको नभन्नुहोस्। यत्रो हातले छुँदा हुन्छ त्यो? परमेश्वरले छुएन भने नि हुँदैन त्यो। त्यसले गर्दाखेरि कसैले पनि क्रेडिट नलिनु। कोही बिमारी जाति भयो, तपाईँले क्रेडिट लिने काम छैन। म त लिँदिनँ, मलाई थाहा भयो, मैले गरेको होइन, मैले किन क्रेडिट लिनु? मैले त जस्ट प्रार्थना मात्रै गरिदिएको हो नि त। अनि म उनलाई भने, तिमीले दुनियाँभरले मेरो नाम नभन्नु, परमेश्वरले जाति पार्यो भन्नु सकिगयो नि, मेरो नाम चाहिँ नकाट्नु। मैले सबै ठाउँमा भनेको छु, तिमी जब निको हुन्छौ मेरो नाम नकाट्नु, परमेश्वरको नाम। हालेलुया। पहिला पहिला हिलिङ मिनिस्ट्री भयङ्कर भयो, तर आफ्नै कारणले फेरि बन्द भयो। मान्छेको नाम बेसी उठायो, यीशुको नाम डुप्लिकेट। मान्छेको नाम उठाउनु हुँदैन। हालेलुया। त्यो वरदान त परमेश्वरको हो नि त, परमेश्वरलाई नै श्रेय दिनु पर्दैन। होसियार, तपाईँ भोलिको दिनमा हिलिङ मिनिस्ट्री गर्दै जान्छ होला, अलिक होसियार। तपाईँले त होइन, परमेश्वरको आत्माले हराउँछ तपाईँलाई। अनि रोगी बिमारी कति छ कति छ, अझै पनि रोगी बिमारी कति छ, अझै निको हुनुपर्छ उनीहरू, अझै परमेश्वरले चङ्गाइ गर्न चाहनुहुन्छ। आमेन, हालेलुया। कोही कोही चाहिँ फेरि क्रिस्चियनहरू नै बाठे भएको छ, आजकल त हिलिङ हुनु छोडे त, अरे तिम्रो पो भएन होला त अविश्वासले गर्दा, अरूको त हुन्छ। तपाईँले भन्नुपर्छ, तिम्रै मुखले गर्दा चाहिँ तिमी अब सुत। याद गर्नुहोस्, हाम्रो परमेश्वरलाई हामी बदनाम गर्ने छैनौँ। आमेन, हालेलुया। जब जब तपाईँलाई भौतिक आशिषको खाँचो पर्छ, भौतिक आशिषको खाँचो पर्दाखेरि तपाईँले यसरी भन्नुपर्छ, मेरो आय स्रोतको बाटो खुलियो। सबले मेरो साथ भन्नुहोस् त, मेरो आय स्रोतको बाटो खुलियो, मैले जागिर पाउँदैछु, मेरो नोकरी बढ्दैछ, अर्को पालि अझै स्यालेरी बढ्दैछ। हालेलुया। तपाईँले यसरी नबोल्नुहोस्, मेरो त घट्ला घट्ला जस्तो छ, आफ्नै मुखले घटाइ मागेको हो नि त्यो। होसियार, क्रिस्चियनहरूले होसियारले बोल्नुपर्छ। तपाईँ परमेश्वरमाथि विश्वास, अब सिद्धियोमाथि विश्वास गर्ने हो नि त, पर्दा फाट्योमाथि विश्वास गर्ने हो नि त, रित्तो च्यानमाथि विश्वास गर्ने हो नि त तपाईँ र म। यसले गर्दा तपाईँको आयस्रोतको बाटो शैतानले बन्द गर्न सक्दैन। बढ्छ, यसो गर्नुहोस् न, बढ्छ, अझै बढ्छ, अझै बढ्छ, हेरी मात्रै बस्छन्, अझै बढ्छ। हालेलुया। म त डेली बोल्छु, मेरो जीवनमा मैले त्यसरी बोलेको कारणले अब संसारले चाहिँ के भन्छ भने यो मान्छे त गरिब घरानामा जन्मेको भन्छ। हो, म गरिब घरानामा जन्मेको हो, जुत्ता किन्न नसक्ने परिवारमा जन्मेको हो, चप्लीको फिता किनेर चुडिँदा चप्लीको फिता किन्ने पैसा नभएको घरमा जन्मेको हो। तर सारा जिन्दगीभरि चप्लीको फिता यसो गरेर हिँड्नु म, मेरो के दोष? म गरिब घरमा जन्मिनु मेरो त दोष होइन, तर त्यही बसिरहनु चाहिँ दोष हो। फेरि म त त्यहाँ बसिरहँदिनँ। यत्रो अचम्मको परमेश्वर भेटाएपछि फित्तै फिताको फ्याक्ट्रीको मालिक परमेश्वरको फेरि बस्छु नि म। हालेलुया। अस्ति यही कुरा चाहिँ हङकङमा बोलेको थिएँ। बिचरा हङकङकोहरू साह्रै सिधा रहेछ, फर्किने दिनमा त सबले जुत्तै जुत्तै। अनि मैले भने सरी यत्रो बिक्ने जुत्ता कस्टमले दिँदैन मलाई लाने। अनि डक्टर मार्टिनको यत्रो जुत्ता रहेछ, त्यसको छेउको साथीलाई इन्डियनमा कति पर्छ? बेसी पर्दैन अङ्कल, बेसी पर्दैन। कति? 14,000 पर्यो। त्यो चाहिँ ल्याएँ। अनि अलिक खकोलो भएको कारणले जेठा छोरालाई दिएँ। मेरो परमेश्वर चाहिँ नि प्रबन्ध गर्ने परमेश्वरलाई एकपल्ट ताली बजाइदिनुहोस् न। तपाईँको पनि यस्तो परमेश्वर तपाईँको छेउमा हुनुहुन्छ, तपाईँ भित्रै हुनुहुन्छ। अनि यो दिनहरूमा मैले आशिष मेरो आफ्नो लागि म बोल्न सक्छु। एकपल्ट मलाई 10,000को खाँचो परेको थियो। भान्साघरमा मेरो श्रीमती के काम गर्दै थियो, मनमा आयो यो मान्छेले कोही कोही बेला पैसा चाहिँ स्त्री त लाउँदैन र पनि चेपेर राखेको हुन्छ। अनि भान्साघरको छेउमा गएर मैले उसलाई हेरेँ, उसले मलाई हेऱ्यो, मैले उसलाई हेरेँ, उसले मलाई हेऱ्यो। अनि मैले यहाँ यहाँसम्म आयो, अहिले 10,000 चलाउनु देऊ न, मलाई फिटी फिटी पर्यो र केही हप्ताको बादमा म तिमीलाई फर्काइदिन्छु नि भन्नु मन लागेको। अनि उसले सोध्यो के हेरेको अरे? अन्त मैले भने के तिमीलाई हेर्नु हुँदैन मात्रै भने पैसा माग्नु सकिनँ। प्रभुले मलाई के, म जिउँदो परमेश्वर हुँदा हुँदै मान्छेमाथि भरोसा पर्छस् भन्नुभयो। ए हुन्छ नि त, तिमी भान्साघरमा काम गर्दा। मेरो पाला सिटिङ रुममा गएँ, चुक्कुल लगाएर घुँडा टेकेँ। अनि मैले प्रभुलाई भने सरी प्रभु, मैले श्रीमतीलाई पैसा माग्नु हुँदैन थियो, मागिनँ पनि त यहाँ यहाँ आयो, मैले भनिनँ। घुँडा टेकेर भने अब तपाईँलाई नेपाली भाषा आउँछ, फिटी पिटी भनेको के हो? यहाँ म फिटी पिटीमा परेको छु र 10,000 चाहिएको छ, अनि म बिजोकमा छु। अनि उत्पत्तिको पुस्तक तपाईँकै हो, 22 अध्याय पनि तपाईँको हो, 14 पद पनि तपाईँको हो। अब्राहमलाई भेडा चाहिएको थियो, ब्या गरेर उसले भेडा पायो। अब मैले पाउनु पर्छ। यहाँ फिटी पिटी परेको बेलामा लामो प्रार्थना गर्नु भ्याउँदिनँ, छिट्टोभन्दा छिट्टो यो चाहिँ तुरन्तै। धन्य मेरोमा एउटा सोनी एरिक्सनको फोन थियो, त्यही पनि किनेको होइन, अरूले गिफ्ट दिएको फोन थियो। रिङटोन चाहिँ कडा थियो फेरि त्यसको, बज्यो टिट्टिरी टिट्टी टिट्टिरी टिट्टिरी टिट्टी टिट्टिरी टी बज्यो। सट्टै हेलो गरेको त सर म भन्छ। अब को हो म? नाम भन न नाम। सर कस्तो भुल्छौ, म मेरी। अब मेरी त काठमाडौँमा पनि भेटेको, मेरी त दार्जिलिङमा पनि छ, मेरी त सिलगढीमा पनि छ, थुप्रै मेरी छ, तिमी चाहिँ कुन चाहिँ मेरी? हे तेरिका कस्तो भुल्छ, म मेरी गुरुङ र पनि याद आएन। कहाँ बस्छौ? होइन म डुवर्सको वीरपाडामा, अलिअलि याद आयो। अनि नम्बर कहाँ पायो भनेको त त्यसो त पाइहाल्छु नि। सर एउटा खुसीको कुरा भनौँ अरे, भन। सर मेरो बिहा भयो। मलाई के गर्नु त तिम्रो त्यहाँ बिहा भयो, यहाँ फिट्टी फिट्टी परेको बेलामा त्यस्तो कुरा। अब त्यसो त भन्नु भएन, बधाई छ बधाई छ त भने, त्यो त मनमा मात्रै हो। अनि त्यसपछि उसले मलाई के भन्छ भनेको त, सर ज्वाइँले तपाईँले हेर्ने इच्छा गर्छ भन्छ। अनि ज्वाइँ चाहिँ कहाँ छ भनेको, ज्वाइँ त जम्मू काश्मीरमा पल्टने रहेछ। म दार्जिलिङ, ज्वाइँ जम्मू काश्मीर, तिमी वीरपाडा, कहाँ भेट्नु? अनि सिलगढीमा आउनुहुन्छ कोही? सिलगढी त म प्रायः बस्छु। अनि ज्वाइँलाई म सिलगढी पठाइदिन्छु। मैले भने अप्रेल 10 तारिक सिलगढीमा पठाइदिनु, 10 बजी म त्यहाँ आइपुग्छु। जङ्सनको लालसिंह लामा होटलमा, त्यहाँ रमेश लामा भन्नेको होटल छ, त्यहाँ म 10 बजी आइपुग्छु। 1 घन्टा टाइम दिनु सक्छु ज्वाइँलाई। म आएँ सिलगढीमा, अनि सबै होटलमा, सबै ज्वाइँ होइन होला नि त, भात खाँदै थियो। हजुरहरू वीरपाडाबाट आउनुभएको कोही छ भनेर सोधेको, भात खानुको धुनमा मेरो उत्तर दिएन। अनि अलिक पर सिलिक्क परेको स्लिम फिगरको आउनुभयो, सर म पो हो। ए हजुर, तपाईँ मेरीको हस्बेन्ड हो? हजुर हजुर, मेरीले मलाई पठाएको। अनि मेरो बाले 2 कप चिया मगाएँ, उसलाई पनि दिएँ, मैले पनि पिएँ। अनि म त अब छिटो बोल्ने मान्छे, बोल्नु थालेँ। बोल्दा बोल्दा त 30 मिनट त मैले बोलेछु।
अनि मलाई भेट्नु आएको मान्छे त बोल्दैन फेरि। मनमा सोचेँ नबोल्ने मान्छे चाहिँ किन भेट्नु आएको नि जस्तो लाग्यो। तर भरे थाहा पाएँ नबोल्नेले चाहिँ दिँदो रहेछ। यस्तो हातमा हालेर खाम निकाल्यो, हजुरलाई मेरी गुरुङ हजुरको स्टुडेन्टले सम्झना गरेर पो ए हो र पो हो। ज्याकेटमा हालेर म त गान्तोक लागेँ, 2 दिनको सेमिनार थियो। अनि त्यो चाहिँ भुलेछु फेरि मैले, भुले धुनै एकापट्टि छ, पैसै भुलेछु मैले। त्यसपछि 2 दिनको सेमिनार पछाडि ठक्कै अरे मेरी गुरुङले 300-400 भए पनि पठाएको होला हो भनेर मेरो पालो यसरी च्यातेर पहिलो नम्बरै 1000को छ। 1 2 3 4 5 6 7 8 9 10। इङ्ग्लिसमा गर्दा गल्ती भयो कि भनेर 1 2 3 10,000 रुपियाँ छ फेरि त्यहाँ। अब नेपालीहरूले 10-10 हजार दिएको अनुभवै छैन, चुरनको त होइन जस्तो लाग्यो। तर परमेश्वरलाई त हाम्रो परमेश्वरलाई एकपल्ट जोरदार ताली बजाएर हामी धन्यवाद दिउँ न। हाम्रो परमेश्वर नि प्रबन्ध गर्ने परमेश्वर हुनुहुन्छ, बन्दोबस्त गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँको अभाव परमेश्वरले देखिराख्नु भएको छ, तर परमेश्वरले पर्खिराख्नु भएको छ। यो आफैले बोल्छ कि अरूलाई बोल्नु लाउँछ? तपाईँ विश्वास गर्नेले नि आफै बोल्नुपर्छ। तपाईँ 2 तला थप्न चाहनुहुन्छ, माथिल्लो तलामा गएर भन्नुपर्छ, ए सिमेन्ट फ्याक्ट्री कुरा सुन्छस्, आइज। बिचरा फ्याक्ट्रीको सिमेन्टहरू हल्लिन थाल्छ। त्यो आफै हल्लेको होइन, स्वर्गदूतले हल्लाएको हो। त्यसपछि कोबाट हुन्छ कि कसकोबाट हुन्छ, टाटामा पो चढेर आइराखेको। अब त्यो हेर्नको लागि हो भने बङ बङ सिमेन्ट उचालेर त्यहाँ स्ल्याब गर्नको लागि परमेश्वरले पठाएको हो। विश्वासको साथमा स्वीकार गर्नुहोस्। हाम्रो परमेश्वर अद्भुत हुनुहुन्छ। सिमेन्टबाट टाढा बस्नुहुन्न। सिमेन्ट दिन सक्ने परमेश्वर, इँटा दिन सक्ने परमेश्वर, रड दिन सक्ने परमेश्वर, तपाईँको अभाव पुरा गर्न सक्ने परमेश्वर। यस कारणले तपाईँ जुन बाटोबाट भएर जाँदै हुनुहुन्छ, तर काम चाहिँ नबिगार्नुहोस्, मुखलाई चाहिँ खुल्ला राख्नुहोस्। आउँदो पो रहेछ भन्नुहोस् न, आज गएर बोलिहाल्छु भन्नुहोस् न। म चाहिँ त्यसरी बोल्छु, म चाहिँ त्यसरी बोल्छु। कोही कोही बेला म खानेकुराका लागि बोल्छु, ए मिठो मिठो खानेकुरा आइज, येशूको नाउँमा आइज। अनि स्वर्गदूतहरूलाई काम अराउँछु। बिचरा स्वर्गदूतहरू सुधो छ। घरमा मैले प्रार्थना गरेर दिल्ली आएको, आम्मामा अघि बिहानी खाएको ब्रेकफास्टको नामै बिर्से। अनि प्रभुलाई धन्यवाद होस्। मैले प्रभुलाई भने, प्रभु यो मुखलाई अझै फारिदिनुहोस् त, त्यत्तिको बोल्दा यति मिठो खानु पाएँ भनेको त झन् लन्च त अचम्मको भइगयो नि। भन्दिनँ, लुसी कि सुसी के के खाए खाए। हालेलुया, हालेलुया। यो पृथ्वी नि परमेश्वरको हो कि? अनि पृथ्वी परमेश्वरको हो भने तपाईँ परमेश्वरको छोरा र छोरी हो। सबले यसो गर्दै भन्नुहोस् त, म चाहिँ भानिस होइन नि, फेरि म भदैनी पनि होइन। छोरा हौ छोरा, छोरी हौ छोरी। छोरा र छोरीको अधिकार हुन्छ, भानिसको हुँदैन। भदैले त हेर्नु चाहिँ पाउँछ, तर भदैको अधिकार हुँदैन। येशूको रगतमा धोइएको जति सबै छोराछोरी। त्यो आधारमा तपाईँको जीवनमा आश्चर्य कर्म हुन्छ। हालेलुया। यसर्थ हाम्रो परमेश्वर चाहिँ प्रबन्ध गर्ने परमेश्वर। अनि यदि कोही रोगी बिमारी हुनुहुन्छ भने म तपाईँको लागि परमेश्वरको वचन बोल्दैछु, तपाईँको लागि। जब म मलेसिया पुगेँ, मलेसियामा 8 दिनको प्रार्थनाको लागि गएको थिएँ, प्रार्थनाको कुरा सिक्नको लागि गएको थिएँ।
जिम लिम भन्ने एकजना बोजू हुनुहुन्छ, उहाँ अहिले 80तिर कता पुग्नुभयो। उहाँको क्लासमा ट्रेनिङ लिनको लागि गएको, प्रार्थनाको ट्रेनिङ लिनको लागि गएको। अचम्मको प्रार्थना हुँदो रहेछ। बिहानी 6 बजी नै खाजा दिँदो रहेछ, तर म नेपाली पाराको मान्छेलाई मलेसियन खाजा मिलेन। मैले सम्झेँ दिउँसो लन्च मजाले खाइदिन्छु भनेर ब्रेकफास्ट लिइनँ मैले। दिउँसो त लन्च छँदै छैन रहेछ। 8 बजीदेखि क्लास गरेको 4 घन्टा त आराधनाले लग्यो। 12 बज्यो, 12देखि वचन बोले बोजूले 3 बज्यो। त्यसपछि बल्ल छुट्टी दियो 6 बजी बेलुकाको डिनर। त्यसपछि 8 बजी फेरि क्लास लाग्यो। रातको 12 बजीसम्म आराधना भयो। अनि रातको 12 बजीदेखि बोल्यो बोजू, कुकुरी कहाँ गरेको बेलामा बोजूले वचन सिध्यायो। सुत्नु कति बेला? 8 दिनसम्म। यस्तो अचम्म प्रकारको काम भयो त्यहाँनिर। अभिषेक आयो मेरो जीवनमा। त्यो बोजूको अभिषेक सरेछ मेरो जीवनमा। अनि बोजूको किताब मैले पढेँ, त्यो किताबमा यसो रहेछ, एउटा अफसर मान्छे गाडी आफै ड्राइभ गर्दै जाँदा एक्सिडेन्ट भयो, खुट्टा बिग्रियो, यस्तो हड्डी बिग्रेछ, भाँचियो। त्यसपछि घरकोहरूले हतार हतार हस्पिटल लगेछ, लानु नि त पर्यो, लगेछ। तर त्यो कुरा चाहिँ बोजूले सुनेछ, जिमलिम बोजूले सुनेछ। जिमलिम बोजू चाहिँ अहिलेसम्म हस्पिटल गएको छैन। अनि बोजूले सुनेछ, हस्पिटलमा गएर डक्टरलाई भनेछ, मेरो प्रेयर टावरमा ल्याउनु पर्ने मान्छे चाहिँ भुलले गर्दा यहाँ हस्पिटल ल्याएको रहेछ र यसलाई म प्रेयर टावरमा लान्छु। डक्टरले कुरा बुझेन, अहिले हड्डी छैन, त्यो सब प्रब्लम होइन, प्रेयर टावरमा ल्याउनु पर्ने मान्छे चाहिँ यहाँ हस्पिटल ल्याएको छ। जबरजस्ती गर्दाखेरि बोजूले साह्रै जबरजस्ती गरेछ। अनि उसले कोर्टलाई भन्यो, कोर्टले साइन गरा भनेर बोजूको पालो जिम लिम साइन गराएर त्यो अफसरलाई, हड्डी भाँचेको अफसरलाई प्रेयर टावरमा लग्यो। सायद 1 महिना जति प्रार्थना भयो, अहिले पुरै नयाँ हड्डी आएको छ। हालेलुया। यसले गर्दा आज पनि मिराकल हुन्छ। आमेन। कता स्टोनको समस्या ठुलो होइन, क्यान्सरको समस्या ठुलो होइन, तर अविश्वासको समस्या ठुलो कुरा हो, शङ्काको समस्या ठुलो कुरा हो। अनि हाम्रो परमेश्वर आज पनि चङ्गाई गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँ जोन जिलेक भन्ने मान्छेको नाम अलिकति म भनिराखौँ। जोन जिलेक भन्ने मान्छे त्यो धेरै वर्ष अगाडिको महामारी आउँदाखेरि डक्टर गयो, नर्सेसहरू गयो, पुरा सहयोग गर्यो, तर तिनीहरू महामारीले भेट्यो, बिजोग भयो। तर जोन जिलेक परमेश्वरको दासलाई केही भएन। अनि डक्टर र नर्सेसले भन्यो, तपाईँलाई केही भएको छैन किन? I have got divine life, मसित चाहिँ ईश्वरीय जीवन छ। के प्रमाण छ? तिमीहरू मलाई तिमीहरूको ल्याबोरेटरीमा लैजाऊ, अनि तिमीहरू जुन कीटाणुले मान्छे मार्दैछ त्यो कीटाणु मेरो हातमा राखिदेऊ, अनि माइक्रोस्कोपले हेर 5 मिनटको बादमा कीटाणु मर्छ कि मर्दैन। अनि ल्याबमा लग्यो, माइक्रोस्कोप अगाडि राख्यो, उसको हातमा कीटाणु राख्यो, 5 मिनटको बादमा कीटाणु आफै ठहरै भयो। यस्तो मान्छे पनि पृथ्वीमा थियो, आज पनि हुन्छ, दिल्लीमा हुन्छ, दिल्लीमा। हालेलुया। तपाईँको विश्वासलाई उमार्नको लागि म यो कुरा बताउँदैछु। हाम्रो परमेश्वर चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया। त्यसो हुँदाखेरि म आज तपाईँलाई विश्वासको हात हुन्छ भन्ने कुरा मैले अब त्यो टपिक नल्याइकन एक दुईवटा कुरा मात्रै तपाईँलाई के गराउन चाहन्छु भने, तपाईँले विश्वासले चाहिँ जहिले पनि थाप्ने काम गर्छ। सबले यसो गर्दै भन्नुहोस् त, विश्वासको पाइताला हुन्छ, आधार हुन्छ, विश्वासको मुख हुन्छ, बोल्छ, बोलिसकेपछि अन्जुली बनाउँछ, विश्वासमा थाप्छ। हेर्नुहोस् है, विश्वासको कदमहरू, विश्वासको जग हुन्छ, अनि विश्वासको मुख हुन्छ, अनि विश्वासको हात हुन्छ। अनि आज तपाईँले थाप्दै हुनुहुन्छ। हालेलुया। त म आशा गर्छु हाम्रो पास्टर बाउले केही कुरा मिलाउनु हुनेछ।
अनि तपाईँहरूमध्ये जो कोही आत्मिक आशिषको लागि हुनुहुन्छ भने पास्टर बाबुलाई बताउनुहोस्। अनि जो जो चाहिँ मानसिक छुटकारा, तपाईँको जीवनमा पिरोलो छ, बिहान जुरुक्क उठ्ने बित्तिकै तपाईँलाई टेन्सन मात्रै, तपाईँ नढाँट्नुहोस्, यहाँ जस्तो छ त्यस्तै, जस्तो त्यसको पनि छुटकारा छ नि त। तपाईँले ढाँट्नु भयो भने हुँदैन, तर तपाईँले सत्य बोल्नुभयो भने छुटकारा दिनको लागि परमेश्वर तयारी हुनुहुन्छ। यदि तपाईँलाई पैसा रुपियाँको घटी कमी छ, तपाईँ ऋणमा डुब्नु भएको छ, त्यो ऋण उठ्दैछ, तपाईँको जीवनमा धन आउँदैछ, सम्पत्ति आउँदैछ, बाटो खोलिँदैछ, म घोषणा गर्दैछु। अनि तपाईँ कोही रोगी बिमारी हुनुहुन्छ, तपाईँको जीवनमा चङ्गाइ आउँदैछ, परमेश्वरले ल्याउँदै हुनुहुन्छ। चार किसिमको लागि हामी प्रार्थना गर्नेछौँ, पालो पालो गर्नेछौँ। पहिले हामी रोगी बिमारीको लागि प्रार्थना गर्नेछौँ। त्यसपछि तपाईँको पालो सकिएपछि म यता भौतिक आशिष, अभाव र घटी कमी भएकाहरूको लागि हामी प्रार्थना गर्नेछौँ। पास्टर बाबुले मलाई यो कुरोमा सहायता पुर्याउनु हुनेछ।
र अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्छु। बिरामीहरू जतिजना पनि हुनुहुन्छ यस समय तपाईँहरू अगाडि आइदिनुहोस्। यहाँनिर यसरी आउनुहोस्। यसरी तपाईँहरूको बिमार जस्तो सुकै किन नहोस्, अहिले प्रभुको वचनबाट हामीले सुनेको छौँ, प्रभु त्यो रोगबाट निको गर्नलाई सक्षम हुनुहुन्छ। उहाँमा कुनै पनि कुराहरू असम्भव छैन। अनि त्यस पश्चात तपाईँहरू जतिजनालाई यो समयमा आर्थिक समस्याहरू भएर गुज्रिराख्नु भएको छ, उहाँहरू पनि तयार भइराख्नु होला। अहिले बिरामीहरूको लागि हामी प्रार्थना गर्नु गइराखेको छौँ।
यसरी गर्नुहोस्, विश्वासको हात तपाईँले उठाइराख्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा चङ्गाइ ल्याउनु हुँदैछ। जुनसुकै रोग भए तापनि परमेश्वरको लागि ठुलो छैन। परमेश्वर चङ्गाइको परमेश्वर तपाईँभित्रै हुनुहुन्छ, तपाईँको साथमा। तपाईँ आफ्नै मुखले यति बेला भन्नुहोस्, प्रभु मलाई तपाईँले चङ्गाइ दिनुहोस्, मलाई निको बनाउनुहोस्। आफ्नै मुखले भन्नुहोस्, आफ्नै मुखले एकछिन बोल्नुहोस् त, आफ्नै मुखले परमेश्वरलाई भन्नुहोस्, प्रभु तपाईँ चङ्गाइकर्ता हुनुहुन्छ, निको पार्ने परमेश्वर हुनुहुन्छ। अनि भजन सङ्ग्रह 107 को 20 पदमा लेखेको छ, म वचन पठाउँछु, वचनले निको बनाउँछु। अनि हाम्रो परमेश्वर चाहिँ वचन पठाउँदै हुनुहुन्छ। म यति बेला तपाईँहरूमाथि परमेश्वरको वचन बोल्दैछु, तपाईँले चङ्गाइलाई स्वीकार गर्दै हुनुहुन्छ। जिउँदो अनि रापिलो परमेश्वर बुवा, तपाईँको वचन भजन सङ्ग्रह 107 को 20 पदको आधारमा अनि प्रस्थान 15 को 26 पदको आधारमा तपाईँ मेरो वचन होसियार साथ पालन गर, किनभने म निको पार्ने परमप्रभु हुँ। अनि यशैया 53 को 6 को आधारमा भन्नुहुन्छ, तिमीहरूको रोग बिमारी सबै मैले क्रुसमा टाँगेको बेलामा बोकिसकेको छु। पहिलो पत्रुस 2 को 24 को आधारमा तिमीहरूको दुईटा कुरो मैले बोकेँ, पाप पनि बोकेँ, रोग पनि बोकेँ। तिमीहरूले बोक्नुपर्ने आवश्यकता छैन। तिमीहरूले स्वीकार गर्नु, चङ्गाइलाई स्वीकार गर्नु, अनि परमेश्वरबाट चङ्गाइ आउँदैछ। हालेलुया। रिपी रिखुरी अन्धसमा बिना नखाबा पानी सबरबरी खन्दतमा। परमेश्वर बा, यी प्रियहरूले विश्वासको आधारमा उनीहरूको जे जे समस्याहरू छ, रोग, कमजोरी, शिथिलताहरू यति बेला तपाईँले हटाउँदै हुनुहुन्छ। तपाईँलाई हामी धेरै धन्यवाद भन्दछौँ। अब उनीहरूले आफ्नो घरमा गएर लगातार तपाईँलाई धन्यवाद मात्रै भनिराख्ने हुन्छ, तपाईँको स्तुति गाइराखेको हुनेछ, गवाईको जीवन बिताउनेछ, किनभने तपाईँले काम सिद्ध्याउनु भएको छ, पर्दा फाटिसकेको छ, चिहान रित्तो भएको छ। उनीहरूलाई विश्वासमा दह्रो उठ्ने मौका दिनुहोस् ख्रीष्ट येशूको नाउँको बाटोले, आमेन। हामी दोस्रो ग्रुपमा।
तपाईँहरू अगाडि यताबाट निस्किनुहोस्। अर्को झुन्ड आउन सक्नुहुन्छ। तपाईँहरू जतिजनालाई भौतिक समस्याहरू भइराखेको छ, आर्थिक समस्याहरू छ, तपाईँहरू नलजाइकन है, नलजाइकन आउन सक्नुहुन्छ। हाम्रो परमप्रभु परमेश्वरलाई थाहा छ। तपाईँ लजाउनु भयो भने पनि
ग्लोरी, हालेलुया।
परमप्रभु परमेश्वरले तपाईँको खाँचो देख्नुहुन्छ।
जो व्यापारमा छ,
जो व्यापार व्यवसायमा हुनुहुन्छ, तपाईँहरू अगाडि आउन सक्नुहुन्छ। तपाईँले प्रभु तपाईँको व्यवसायमा प्रभुले अझै आशिष गर्नुहुनेछ। आउनुहोस् प्रार्थनाको लागि। आर्थिक खाँचो समस्याहरूमा धेरैजना छ। व्यापार व्यवसायमा तपाईँहरू अझै उन्नति चाहनुहुन्छ, तपाईँहरू अगाडि आउन सक्नुहुन्छ प्रार्थनाको लागि।
Thank you.
Hallelujah.
जिउँदो अनि रापिलो परमेश्वर, तपाईँको छोरीको स्थिति तपाईँको अगाडि छर्लङ्ग छ, किन तपाईँ परमेश्वर चाहिँ यहोवा यिरे परमेश्वर हुनुहुन्छ।
Thank you, thank you.
उत्पत्ति 22:14 पदमा अब्रामलाई जब भेडाको आवश्यकता परेको थियो, तपाईँले भेडा दिनुभयो अनि अब्रामलाई धनी बनाउनु भयो। अयुबलाई 42 अध्यायको 12 पदमा तपाईँले भन्नुहुन्छ, मैले तिमीहरूको अभाव र घटी कमी देखेँ। अनि अयुबलाई भन्नुहुन्छ, तिम्रो 14,000 भेडा बाख्रा अब हुनेछ, 6,000वटा उँटहरू हुनेछ, 1,000 हलगोहरू हुनेछ, 1,000 गधा हुनेछ, अनि तिमी धनी मान्छे हुनेछौ। तपाईँले भन्नुभयो अनि बनाउनु पनि भयो। म त्यही आशिष बोल्दछु। लुका 8:3 पदमा सुजानाले आफ्नै थैलीबाट धन सम्पत्तिबाट परमेश्वरको सेवकाई गरेको थियो। आफ्नो छोरीको आउने बाटो येशू नाममा खोलिँदै जाँदैछ, बढ्दै जाँदैछ। परमेश्वर तपाईँको छोरीलाई घटी कमी भएको अनुभव भएको भए तापनि तपाईँले भन्नुहुन्छ, छोरी तेरो साथमा म छु र तेरो आउने बाटो खोलिदिनको लागि मेरो हातमा ठुलो चाबी छ। परमेश्वरले आफ्नो अनुग्रह खनाउँदो हुँदैछ अनि उहाँहरूको आउने बाटो खोलिँदैछ। परमेश्वरमाथि उनीहरूको विश्वास बढ्दैछ। परमेश्वरले बाटो खोल्नु भएपछि ओ अद्भुत ढङ्गले मान्छेले नपत्याएको कुराहरू उनीहरूको जीवनमा हुनेछ। अब अद्भुत कुराहरू हुनेछ। परमेश्वरलाई महिमा भएको होस्। अनुग्रह म आशिष खोल्दछु उनीहरूको जीवनमा। र यसरी तपाईँ परमेश्वर यहोवा यिरे परमेश्वर, उनीहरू सपनामा पनि तपाईँ बोल्नुहुनेछ, बातचित गर्नुहुनेछ। अनि पछिका दिनमा गएर मुखले, उनीहरूको मुखले भन्नेछ, वाह मेरो परमेश्वर, मेरो सबै अभाव र घटी कमी परमेश्वरले पुरा गर्नुभयो। परमेश्वरको धन्यवाद होस् येशू नाउँको बाटोले। आमेन।
Amen. तपाईँहरू जान सक्नुहुन्छ। अर्को झुन्ड
त्यस्तो मानसिक छुटकारा, चिन्ता फिक्रीमा
मानसिक छुटकाराको लागि कतिजना चिन्तामा हुनुहुन्छ, कतिजना फिक्रीमा हुनुहुन्छ है। यो कुराहरूले गर्दा तपाईँ परिवारमा है अनबन भइराखेको छ। यी सबै कुराहरूको लागि परमप्रभु परमेश्वरले छुटकारा दिन चाहनुहुन्छ।
जिउँदो अनि रापिलो परमेश्वर बुवा, तपाईँको छोरीको मनभित्र भएको सबै कुराहरू तपाईँले देख्नु भएको छ।
आउनुहोस् तपाईँहरू। हालेलुया।
तपाईँ चिन्ता हटाउने परमेश्वर, तपाईँ फिक्री हटाउने परमेश्वर, आँखाको आँसु पुछेर अङ्गालोमा माया गर्ने परमेश्वर, अनि उनको जीवनबाट महिमा तपाईँले लिन चाहनुभएको कारणले तपाईँ परमेश्वरसित उनको जम्का भेट हुँदैछ, उनको प्रार्थनाको जीवन बढेर जानेछ। यीशु नाउँमा यति बेला म छुटकाराको वचन बोल्दछु। प्रभु, तपाईँले अद्भुत ढङ्गले आफ्नो छोरीको जीवनमा तपाईँले काम कुरो गर्दै हुनुहुन्छ। धन्यवाद। तपाईँ परमेश्वरले यसरी उनको जीवनको स्थितिलाई तपाईँले देख्नु भएको कारणले तपाईँले आफ्नो हात बढाएर छुँदै हुनुहुन्छ। तपाईँले आफ्नो न्यानो अङ्गालोभित्र आफ्नो छोरालाई लिन चाहनुहुन्छ। चिन्ता फिक्री येशू नाममा उडेर जानेछ। उनीहरूको जीवनमा अप्ठ्यारो स्थितिहरू आएको भए तापनि तपाईँको छोरीलाई तपाईँले आँट, हिम्मत, साहस तपाईँ दिँदै हुनुहुन्छ। अनि परमेश्वर उनीहरूको साथमा तपाईँ बोल्नुहुन्छ, म तिमीहरूको साथमा छु। र पहिलो कोरिन्थी 3:16 आधारमा तिमीभित्र तिमी परमेश्वरको मन्दिर हो। परमेश्वरको मन्दिर, परमेश्वरको मन्दिरले चङ्गाइको, स्वास्थ्यको, तन्दुरुस्तीको कुराहरू मात्रै बोल्छ, छुटकाराको कुराहरू मात्रै। अनि त्यो आशिष उनीहरूको जीवनमा आइराखेको म घोषणा गर्दछु। धन्यवाद। कुनै पनि चिन्ता र फिक्रीले उनीहरूलाई बिहान उठ्ने बित्तिकै सताउने छैन। धन्यवाद। म यसले यति बेला उनीहरूलाई म तपाईँको हातमा ल्याउँदछु। तपाईँले आफ्नो नाउँको महिमा लिनुहुनेछ। रबा बाबा निकुनिका रबा रबा, यो चिन्ताको आत्मा, यो फिक्रीको आत्मा तलमा पुनर्मा रद्द तुल्याउँदछु। येशू नाउँमा रद्द तुल्याउँदछु। परमेश्वरको मात्रै महिमा हुनेछ। धन्यवाद, धन्यवाद। तपाईँले आफ्नो काम कुरो गर्नुभएको छ। आशिष माग गर्दछु, पूर्ण चङ्गाई ख्रीष्ट येशूको नाउँको बाटोले। आमेन।
अन्तिम
अब हामी आत्मिक आशिषको लागि, जसलाई परमेश्वरले अभिषेकको खाँचो छ, प्रकाशको खाँचो छ।
आत्मिक आशिषको लागि हामी अगाडि आउनेछौँ। परमप्रभु परमेश्वरले तपाईँको जीवनमा अझै है उहाँको प्रकाशले, उहाँको वचनको प्रकाशले तपाईँहरूलाई अझै आशिष गर्न चाहनुहुन्छ। आत्मिक आशिषको लागि हामी अझै प्रभुसँग हामी प्रार्थना गर्छौँ।
हालेलुया। सबामा मानिसा कौरियन्द शोभानिका बिना नाबा नाबा रबा। परमेश्वरको आत्मालाई यति बेला आखिरी दिनको एलियाहरू चाहिएको छ। दोबारा आत्माको हिस्सा प्राप्त गर्ने एलिसाहरू चाहिएको छ। परमेश्वरले तयार पार्दै हुनुहुन्छ। अनि सुक्खा हड्डीहरूलाई अगमबानी गर्ने इजिकियलहरू परमेश्वरलाई चाहिएको छ।
अनि आत्मामा भइजाने यूहन्नाहरू परमेश्वरलाई चाहिएको छ। तेस्रो स्वर्गमा परमेश्वरको आत्मालाई देख्ने पावलहरू चाहिएको छ। अनि प्रभुको दासहरूलाई सघाउने इपाफ्रोडाइटसहरू परमेश्वरलाई चाहिएको छ। अनि यिनीहरूमाथि म हात राखेर प्रार्थना गरिराखेको छु। तपाईँको अभिषेक उनीहरूको जीवनमा आउँदैछ अनि तपाईँले खन्याउनु हुँदैछ र तपाईँ परमेश्वरको तेल जसरी अगमवक्ता सामुएललाई तपाईँले भन्नुभयो, अगमवक्ता सामुएल जाऊ गएर तिमीले त्यो तेल चाहिँ गोठाला दाउदमाथि खन्याइदेऊ अनि गोठाला दाउद चाहिँ भोलिको दिनमा गएर राजा हुनेछ। परमेश्वरले त्यो अभिषेक ल्याउनु भएको थियो। परमेश्वर यी प्रियहरू जसले भोक र प्यासको साथमा तपाईँको उपस्थिति, तपाईँको प्रकाश, तपाईँको अद्भुत अभिषेक माग गर्दैछ। पहिलो यूहन्ना 2 अध्यायको 27 पदमा भएको अभिषेक यीशु नाममा म रिलिज गर्दछु।
Amen. Yes, Lord.
अनि तपाईँ परमेश्वरको प्रकाश उनीहरूको जीवनमा आएर धेरैजनाको जीवनमा छुटकारा आउनेछ। उनीहरूको जीवनबाट तपाईँले महिमा लिनुहुनेछ भनेर म घोषणा गर्छु। धन्यवाद हाम्रो प्रार्थना सुनिदिनु भएको लागि येशू नाउँको बाटोले, आमेन।
Amen. हुन्छ, परमप्रभु परमेश्वरलाई धेरै धन्यवाद यो अद्भुत सङ्गतिको लागि, उहाँको अद्भुत उपस्थितिको लागि। प्रभुले यतिका समयसम्म हामीलाई अनुग्रह गर्नुभयो, प्रभुको वचनबाट हामीलाई सुन्न दिनुभयो अनि एकदमै शक्तिशाली कुरा हामीले सुनेका छौँ, एकदमै महत्त्वपूर्ण कुरा हामीले सुनेका छौँ, मुखले बोल्नुपर्ने कुरा। अहिले त्यही कुराहरू हामीले गरिराखेको थियौँ। हामी कतिजनालाई मानसिक छुटकारा चाहिएको थियो, हामी आफैले भनेको छौँ, प्रभु तपाईँले मलाई मानसिक छुटकारा दिनुहोस्। अनि प्रभुले तपाईँको आवाजलाई सुन्नु भएको छ, प्रभुले तपाईँको आवाजलाई सुन्नुभएको छ। उहाँले भन्नुहुन्छ, मलाई पुकार, म तँलाई जवाब दिनेछु। हाम्रो परमप्रभु परमेश्वर चाहिँ तपाईँ र मेरो हरेक कुरोलाई जान्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो सकारात्मक पक्षलाई, तपाईँ र मेरो नकारात्मक पक्षलाई, यी सबै कुरोहरूलाई जान्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँलाई केही पनि लुकाउन सक्दैनौँ हामी। मान्छेलाई लुकाउन सकौँला तर प्रभुलाई लुकाउन सक्दैनौँ। प्रभुलाई धेरै धन्यवाद होस्। अनि हामी सङ्गतिको अन्तिम घडीमा छौँ। यस समय हामी प्रार्थना गर्नुभन्दा अगाडि मैले हिजो धन्यवाद हाम्रो आदरणीय शिष्य सरलाई मैले धन्यवाद भनिनँ, किनभने आजको दिन पनि हामीसँग उहाँ हुनुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि है हामी होसना मण्डली परिवार साथै दिल्लीका मण्डलीहरूबाट यहाँलाई एकदमै हामी हृदयदेखि धन्यवाद टक्राउन चाहन्छौँ। हजुरले तपाईँको व्यस्तताको समयमा दिल्लीलाई यसरी समय दिनुभयो अनि वचनले आशिष गर्नुभयो। हामी एकदमै हजुरप्रति धन्यवादी छौँ अनि परमप्रभु परमेश्वरलाई पनि धन्यवाद भन्छौँ। अनि एकचोटि हामी सबैले एकचोटि ताली बजाएर हाम्रो आदरणीय शिष्य सरलाई धन्यवाद हामी भन्नेछौँ। अनि यस समय हामीसँग धन्यवादको लागि एउटा सानो हामीले मोमेन्ट उहाँको लागि ल्याएको छौँ। म हाम्रो आदरणीय पास्टर दुसन प्रधानज्यूलाई म मञ्चमा निम्त्याउँछु। उहाँको बाहुलीद्वारा यो मोमेन्टो हामी उहाँलाई दिनेछौँ। अनि पास्टर हनोक राईज्यूलाई म अनुरोध गर्छु यो खदाले लगाएर तपाईँले उहाँलाई हाम्रो आदरणीय शिष्य सरलाई म निम्त्याउँछु। एकचोटि यो हुन्छ, ताली बजाइदिनु सबैजनाले। परमप्रभु परमेश्वरलाई महिमा होस्। यो मण्डलीबाट सानो मोमेन्टो छ।
यहाँ यस्तो प्रकारले लेखिएको छ अनि म मण्डलीको अगाडि पढेर सुनाइदिन चाहन्छु। Respected Apostle Dhruba Shishya Subba, we are very grateful and thankful for the time that you have given us. And we are very blessed by the word of God that you have given us. May you touch many lives and continue to be a channel of blessings to many around you. Thank you. God bless you. हुन्छ, म यो हाम्रो सरलाई दिन चाहन्छु।
Thank you. हाम्रो पास्टरलाई धन्यवाद।
यस समय हामी अन्तिम प्रार्थनामा हामी जानेछौँ। अनि तपाईँहरू सबैजनालाई फेरि पनि एकचोटि धन्यवाद भन्न चाहन्छु। 2 दिनको समय निकाल्नु धेरै गाह्रो हुन्छ, तर हजुरहरूले यो सङ्गतिको लागि समय निकालिदिनु भयो। म मण्डलीको पास्टरहरूलाई म धेरै धन्यवाद भन्न चाहन्छु है। हजुरहरूले मण्डलीलाई एकदमै सङ्गतिको लागि।